लगेर परमेश्वरलाई ताने अनि दुष्ट शैतानलाई चाहिँ गाली होइन त हजुर। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी अग्रज अगुवा सही सत्य ईश्वर चिनाउनुहुने हाम्रो आदरणीय अगुवा हुनुहुन्छ, पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारमा उच्च सम्मान, शिर झुकाएर नम्र नमस्कार। त्यसै गरी यहाँ रहनुहुने राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, उहाँ हजुरहरूलाई एकै मुष्टमा सुसम्मान, परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परोस् परिसकेको छ। त्यसै गरी यस स्टेजमा वल्लो छेउदेखि पल्लो छेउसम्म रहनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि म एकै मुष्टमा सुसम्मान। म्युजिकमा रहनुहुने, क्यामेरामा रहनुहुने, गेटमा रहनुहुने, काउन्टरमा रहनुहुने, जहीँ तहीँ बसेर परमेश्वरको महिमा गर्नुहुने सबै सबैमा म एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। त्यसै गरी सुसम्मान जो परमेश्वरको महिमा गर्नुपर्छ भनेर टाढा टाढादेखि पिताको महिमा गर्नुपर्छ। पिताको महिमा गरेपछि हामीलाई आनन्द मिल्छ, शान्ति मिल्छ, खुसी मिल्छ भनेर आउनुहुने सबै सबै परमेश्वरको पवित्र अनि निर्दोष सन्तानहरूमा सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार। पिताको भरिपूर्ण आशीर्वाद। त्यसै गरी रोहन बाबु, रोहित बाबु, रोहितिका नानीलाई नि परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परोस परिसकेको छ। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र शुभको समाचार सुनाउनुहुने सर हजुर, राजु श्रेष्ठ सर हजुर र म्याम हजुरलाई परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद फेरि पनि शिर झुकाएर नम्र नमस्कार। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यो गर्मीमा पनि आनन्द लिएर बस्नुहुने पिताको सन्तानहरू, परमेश्वरले भन्नुभएको छ संसारको ज्योति हौ तिमीहरू, संसारको नुन हौ तिमीहरू। जसले यो वचन खान पाएको छ र यो वचन खाएर आनन्द लिएको छ, यस्तो गर्मीमा पनि मलाई गर्मी हो भनेको छैन, किनकि यो गर्मी त के हो र पिता तपाईँले आशीर्वाद दिनुभएको छ भनेर मन बनाएर एकदम एकत्रित एक भक्त भएर पिताको महिमा गरिराख्नुहुने परमेश्वरका सन्तानहरूमा म फेरि पनि शिर झुकाएर नम्र नमस्कार। पिता परमेश्वरको भरिपूर्णको आशीर्वाद। सबैभन्दा गर्मी त झन् यो कुनामा रहेछ। अघि मैले यताबाट आउँदाखेरि बाफ्रे, पितालाई धन्यवाद, त्यहाँ बसेर महिमा गर्ने पिताको सन्तानलाई पनि धन्यवाद। यति तातो त्यो आगो बाल्दाखेरि के राप आउँछ र, त्यति आएको छ यति एरियामा चाहिँ, यता चाहिँ अलिअलि शीतल रहेछ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो बेलामा हामीले ईश्वर नचिनेको बेलामा मलाई धेरै कुराको याद आयो क्या अघि बस्दा बस्दै। पहिला ईश्वर नचिन्दाखेरि बिहानै 3 बजे उठेर त्यो पशुपतिको लाइनमा बस्दाखेरि पिता न पानी खानुभएको छ होइन, न फलफुल खानुभएको छ, बेहोस भएर त्यहाँ कतिजना लड्नुहुन्थ्यो। अनि मरिमरि लाइन बसेर फेरि विरोध चाहिँ गरेको होइन, त्यस्तो गर्थ्यौँ भनेको। अनि मरिमरि लाइन बसेर बल्ल बल्ल पालो आउँथ्यो। अनि त्यसपछि त्यहाँ गइसकेपछि आफूले लगेको जति पनि सामान हुन्थ्यो अनि फुलको गुच्छाहरू अघिल्लो दिन भोलि त व्रत छ, भोलि त मन्दिर जानुपर्छ भनेर दिनभरि अघिल्लो दिन अर्काको फुल चोरी चोरीकन टिपेर राखेको हुन्थ्यो। त्यस जति पनि दुःख थियो नि बोरामा, जति पनि कष्ट गरेको थियो नि, हामीले गरेको कष्ट खोलामा नाश र नष्ट भएर गएको थियो होइन। अनि त्यसपछि लगेको फलफुलहरू थपक्क राख्नुहुन्थ्यो अनि त्यहाँ अरू टुक्रा टाक्री फलफुल चाहिँ दिएर पठाउनुहुन्थ्यो प्रसाद। अनि त्यो लिएर होइन, त्यो पनि खानु नहुने, त्यो दिन त व्रत थियो नि त, खानै नहुने। अनि घरमा गयो, घरमा गएपछि अब कत्रो गएको, अब म तिमीहरूले छोएको नि खान्न, तिमीहरूले पकाएको नि म खान्न, छट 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 उता जा भन्थ्यौँ हामी। म आफैले भन्थेँ। अनि मैले आफैलाई चाहिँ के भन्थेँ त, 3 बजे उठेर पूजा गरेको, ओहो म जस्तो पवित्र त को होला त्यो भन्थेँ, तर म जस्तो अपवित्र कोही थिएन त्यो बेलामा। त्यसरी गरेर आयो, भोक भोकै घरमा आएपछि खानेकुरा थालमा हालेपछि आँसुको धारा हुन्थ्यो वचनले क्या मानिसको। मैले भन्न खोजेको के हो भने त्यस्तो बेला त त्यो समय त काटेर आइयो होइन, 2 दिनसम्म भोकै व्रत बस्यो। जब थालमा खानेकुराहरू पस्केर दिएपछि थालभरि आँसु झर्थ्यो होइन, त्यो आँसुले भरिएको त्यो भात पनि त्यो ढिँडो पनि त्यो खान्थ्यौँ भने आज यो गर्मी त के हो र, यो गर्मी त केही होइन पिता, तपाईँ हुनुहुन्छ सबैभन्दा ठुलो भनेपछि परमेश्वर पिताले यो गर्मीमा पनि शीतल दिनुहुन्छ। यस्तो परमेश्वर पिता हुनुहुन्छ। शरीरमा गर्मी होला तर आत्मा शीतल छ। त्यो बेलामा शरीरमा शीतल थियो, आत्मामा गर्मी थियो। जतिखेर पनि रोएर हिँड्नु पर्थ्यो, जतिखेर पनि खाने बेलामा आँसुकै धारा बनाउनु पर्थ्यो होइन। तर आज परमेश्वरले हेर्नु त, जब पानी खान्छौँ पिता धन्यवाद अमृत बनाइसक्नुभयो, जब खाना खान्छौँ पिता अमृत बनाइसक्नुभयो, जब घरमा बस्छौँ पिता शुद्ध पारिसक्नुभयो, जब कहीँ जान्छौँ बाटोमा हिँड्छौँ पिता म हिँडेको बाटो त कति पवित्र, म हिँडेको बाटो त कति शुद्ध र सजिलो भन्छौँ। अनि पिता परमेश्वरले शुद्ध अनि पवित्र बनाइसक्नुहुन्छ। हाम्रो परमेश्वर पिता त्यति महान हुनुहुन्छ होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो जीवन, त्यतिखेरको जीवनलाई र यतिखेरको जीवनलाई सम्झिनुहोस् त। त्यतिखेरको जीवन हामीले सम्झ्यौँ भने यतिखेरको यो अप्ठ्यारो त केही होइन। परमेश्वर पिताले आकाश र जमिनको फरक बनाएर तपाईँ हामीलाई परमेश्वर पिताले आशीर्वाद दिनुभएको छ। यति गर्दा पनि मन बुझ्दैन त बुझ्दैन, कसरी बुझाउने? पितालाई धन्यवाद। तर मन बुझाउन कसले बुझाउने त? आफैले आफैलाई बुझाउने। म कस्तो थिएँ आज म कस्तो छु, म के थिएँ आज म कस्तो छु, म हिजो कस्तो रोगमा थिएँ आज म तन्दुरुस्त छु, मलाई हिजो सबैले हेला गरेका थिए आज माया गर्नुभएको छ। हेर्नुहोस् त, फरक त्यहीँ छ। एकैछिनमा यहाँ 5 तले घर होइन, हामीले त्यो मागेका छौँ त, शान्ति मागेको कुरो दिनुभएको छ पिताले होइन। जुन कुरो मागेका छौँ त्यो कुरो दिनुभएको छ, त्यो कुरोमा हामी खुसी पनि छौँ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। खोलाको किनारमा बसेर पानीको तिर्खा लाग्यो मलाई, पानीको प्यास मैले मेटाउन सकिनँ भन्नु त त्यो दोष कसमा जान्छ त? आफैमा जान्छ। त्यो भएर आफूले गर्ने हो पिताको महिमा। सुध्रिनेको त आफू। म पहिला मैले भन्थेँ मेरो परिवार सुध्रिनु भएन, किन नसुध्रेको होला भनेर म टाउको ठोकेर म रुन्थेँ। तर पिता आज मैले उहाँलाई जिम्मा लगाएपछि पिताले सबै घर परिवार सुधार्नुभयो। अनि मैले पीडा लिएर हुन्छ त? त्यही बेलामा मैले पीडा नलिएको भए त्यतिखेरै सुध्रिनुहुन्थ्यो। पछि मैले बुझेँ, पछि मैले जानेँ, एकैचोटि जन्मेर त कसले जाने हुन्छ र होइन। पछि बुझेपछि पितालाई जिम्मा लगाएपछि सबै कुरो पिताले मिलाउनु भयो। मिलाउनेवाला पिता हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। कतिजना बिचबिचमा निदाउनु भएको छ, पिताले कति धेरै आशीर्वाद दिनुभएको। यस्तो गर्मी अप्ठ्यारोमा नि निन्द्रा आइरहेको छ होइन, त्यसलाई पनि नराम्रो सोच्नु हुँदैन। यस्तो गर्मी यस्तो अप्ठ्यारोमा निन्द्रा लागिरहेको छ भने यसले पिताले कति सजिलो बनाउनु भएको रहेछ। हाम्रो अधिकारी सर हजुरले गर्मी भयो पिताको सन्तानलाई भन्नुहुन्थ्यो, कहाँ गर्मी हुनु, आनन्दले निदाउनु भएको छ कति त। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आफ्ना परमेश्वरको सन्तानको माया गर्नु पनि एकदम राम्रो कुरा हो होइन। पहिला हामी न अरूलाई माया गर्न जान्दथ्यौँ, न आफूले नै माया पाएको थियौँ। त्यो माथि उसमा बगरमा, खोलाको बगरमा त्यो कहिले पनि पानी नपुग्ने ठाउँमा रोपेको रुख जस्तो च्याख्र्याक्क परेर न आफू फल फलाउन सक्ने, न अरूले फल फलेको देख्न सक्ने त्यस्तो थियौँ भने आज परमेश्वरले खोलाको किनारमा रोपेको रुख जस्तो तपाईँ हामीलाई बनाउनु भएको छ, 100% बनाउनु नै भएको छ। यदि नबनाउनु भएको भए यो गर्मीमा यो चेपिएर बसिँदैन थियो। केही न केही पाका छौँ र मात्रै बसेको। हामी अगुवाहरूले नि पाका छौँ होइन, बिहानभरि लाएर मेकअप गरेर आएको भन्नुहुन्छ नि हाम्रो अधिकारी सर हजुरले, मलाई नै देख्नुभएको हो क्या मेकअप गरेको। अनि बिहानभरि लाएर गरेको पसिनाले सर्लक्कै लग्यो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यसमा पनि पिर छैन, चिन्तै छैन होइन। परमेश्वर पिताले यति आनन्द दिनुभएको छ, यति खुसी दिनुभएको छ। कुलतमा लागेको श्रीमान हजुरलाई आज सँगसँगै बसेर महिमा गर्ने योग्यको बनाउनु भएको छ। घर परिवारमा ढ्याङ्ग्रो ठोकेर बस्नुहुन्थ्यो, ईश्वरको कुरालाई अवहेलना गर्नुहुन्थ्यो, उहाँको कुरालाई मात्रै ठुलो सम्झिनुहुन्थ्यो। आज मेरो छोराबरीले गरेको काम उत्तम छ, राम्रो छ, ठिक छ भनेर उहाँहरू पनि आउनुभयो। यति नराम्रो काम गरेको भए आउनुहुन्थ्यो त? आउनुभयो नि त राम्रो काम गरेको हुनाले। तर त्यहाँभित्र धैर्य चाहियो, धैर्य चाहिँ चाहिन्छ, एकदमै धैर्य चाहिन्छ। त्यो धैर्य भनेको चाहिँ सबैभन्दा ठुलो रहेछ। विश्वास, धैर्य, हरेक कुरा हामीलाई चाहिन्छ नि त। धैर्य, विश्वास त गरेको तर धैर्य छैन। आजै रोपेको छ, आजै फल फल्दै हुन्थ्यो, त्यो फल आजै टिपेर खान पाए हुन्थ्यो। यो हतार होइन पिता। कतिखेर हजुरले रोप्ने समय आउँछ, कतिखेर हजुरले त्यसलाई बढाउने समय आउँछ, कतिखेर काट्ने समय आउँछ, कतिखेर भित्र्याउने समय आउँछ। हरेक समय त पिता हजुरसँग छ भनेर हामी खुसी हुनुपर्छ। कतिजना खुसी हुनुहुन्छ हात उठाउनुहोस् त। त्यही हातले ताली बजाउनुहोस्। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। ठुलो कुरो आफू खुसी, आफ्नो मनलाई शुद्ध, आफू खुसी भएपछि तपाईँ हामीले अरूलाई पनि खुसी बनाउन सक्छौँ होइन। आफ्नो मनलाई पवित्र बनाएको छ भने अरूलाई पनि हामीले सक्छौँ। त्यो परमेश्वरको तर्फबाट हामीले गर्न सक्ने केही होइन। हामीले आफू चाहिँ जे मन लागि बोलेर अरूले चाहिँ बोलेको चाहिँ फलानुले यो बोल्यो त्यो बोल्यो होइन, आफू राम्रो बन्ने हो, आफू राम्रो हुने हो होइन। घर परिवारमा महिमामा आयो, जुन दिन महिमामा आयो त्यो दिन घरमा झगडा भन्नुहुन्छ नि। शैतानले त महिमामा नजाओस् भनेर उसले भाँजो हाल्न खोजेको हो, उसले दरार ल्याएको हो, उसले चाहिँ बाटो बन्द गर्नको लागि त्यो समस्या ल्याएको हो। तर पिता घर परिवारलाई त्याग्छु, म तपाईँलाई त्याग्दिनँ भनेर एक मन बनाएर आउनुभयो त घर परिवारलाई पनि झन् नजिक ल्याउनु भयो, त्याग्नै परेन। परमेश्वरलाई त झन् त्याग्नै परेन, झन् परमेश्वर पिताले नजिक गर्नुभयो। मेरो परिवारभन्दा कहाँ परमेश्वर ठुलो हो र? मेरो परिवार मिलाउँछु अनि महिमामा जान्छु, यो होइन। पहिला महिमामा आउने अनि मिलाउनुहुन्छ परमेश्वर पिताले होइन। त्यो भएर पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। कुदी कुदिकन आफ्नो घरको कामलाई पछाडि राखेर होइन, हामी छोरी मान्छेको घरमा काम कति हुन्छ र पनि हामी सबै कामलाई कि त छिटै उठेर काम गरेर सकेर, कि त हामी त्यो काम बेलुका महिमा सक्छु अनि म काम गर्छु भनेर कतिजना आउनुभएको छ होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो त्याग गरेको, त्यो कामलाई पनि हामीले त्याग गरेको अनि परमेश्वरमा हामीले यो समय दिएको। परमेश्वरले एक एक नछोडिकन तपाईँ हाम्रो नाम छ नि स्वर्गको राज्यको त्यो फाइलमा परमेश्वर पिताले लेख्नु भएको छ। मेरो सन्तानले यो समयमा मलाई यति टाइम दिएको थियो, यो सन्तानले मेरो लागि यति राम्रो वचन बोलेको थियो, मेरो सन्तानले मेरो लागि ताली बजाएको थियो, मेरो सन्तानले म छु भनेर देखेर उसले अरूलाई सहयोग गरेको थियो, अरूलाई माया गरेको थियो। यो समयमा मेरो सन्तानले यस्तो गरेको थियो भनेर एक एक परमेश्वर पिताले टिप्पणी गरेर राख्नु भएको छ। र त्यो हरेक आशीर्वाद दिनको लागि परमेश्वर पिता तत्पर र तयार हुनुहुन्छ। तपाईँ हामी पनि उहाँसँगबाट आशीर्वाद लिनको लागि तयार भइराखेको छौँ होइन। यो समयमा, यस्तो गर्मीको समयमा पनि पितासँग आशीर्वाद लिनको लागि हामी तयार भएर एकदमै ठाडो ठाडो कान बनाएर हामी एकदम परमेश्वरको वचनको लागि प्यासी भएर यो ठाउँमा आएका छौँ। त्यो परमेश्वरले देखिसक्नु भएको छ। त्यो परमेश्वर पिताले हामीलाई आशीर्वाद दिनुभएको छ होइन।
परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। जसरी आकाशबाट हिउँ र वृष्टि झर्छ, त्यसै गरी अनि जसरी जमिनमा झर्छ त्यो जमिनलाई मलिलो बनाउँछ अनि बालीहरू राम्रो उब्जिनको लागि त्यसलाई के हुन्छ त, पोषण मिल्छ भने झैँ तपाईँ हामीलाई पनि परमेश्वर पिताले बलियो बनाउनको लागि, यो मनलाई पवित्र बनाउनको लागि, यो मनलाई हलुक्का बनाउनको लागि स्वर्गबाट परमेश्वरका वचनहरू आइराखेको छ। यो वचनलाई टिपेर, टपक्क टिपेर हृदयको पाटीमा हामी सबैले राख्न सक्यौँ भने परमेश्वर पिताले हामीलाई के गर्नुहुन्छ त, अनमोल रत्नले तपाईँ हामीलाई के गर्नुभएको छ त, तयारी बनाउनु भएको छ, सजाउनु भएको छ। यस्तो परमेश्वर पिता हाम्रो साथमै हुनुहुन्छ। अनमोल रत्नले किनेर पनि किन्न नसक्ने, मूल्य हालेर पनि अनमोल त्यसलाई मोल तिरेर किन्नै नसक्ने यो आशीर्वाद, यो वचन, यो महिमा, यो आशिष, यो उन्नति तपाईँ हामीलाई कसले दियो त? परमेश्वर पिताले दिनुभयो। परमेश्वर पितालाई शिरभन्दा माथि हात लगेर ताली बजाउनुपर्छ हामी सबैजनाले, किनकि हाम्रो परमेश्वर पिता यो ताली लिनको लागि योग्य हुनुहुन्छ। किनकि तपाईँ हामी मरेको, सडेको, लट्रेको बेलामा परमेश्वरले जुरुक्का उठाएर तपाईँ हामीलाई बलियो बनाउनु भएको छ। परमेश्वर पिताले तगडा बनाउनु भएको छ। परमेश्वर पिताले त्यो बेलामा ईश्वर नचिनेको बेलामा म कति रोगी थिएँ, मेरो टाउको यति दुख्थ्यो, मलाई माइग्रेन थियो, त्यसपछि मलाई डिप्रेसन भयो। मेरो हात खुट्टाहरू मलाई यति दुख्थ्यो, मेरो दुइटै खुट्टामा सलले नपुगेर सारीहरूले बाँधेर बस्नु पर्थ्यो, टाउको बाँधेर बस्नु पर्थ्यो। म त्यो बेलामा जब श्रीमान हजुर बाहिरबाट आउनुहुन्थ्यो, जब म चाहिँ त्यो मरेको मान्छेभन्दा पनि डरलाग्दो देखिने क्या, भूत जस्तो। भूत त देखेको छैन कस्तो हुन्छ होइन, फिल्मको भूत त भूत होइन, त्यो हामीलाई दुःख दिने चाहिँ भूत हो, त्यो हटिसकेको छ। जसरी कपाल कोरेको हुँदैन, कपाल छोडेको हुन्छ, त्यसपछि यहाँ टाउकामा फेटा कसेको हुन्छ, त्यसपछि दुइटै खुट्टामा कपडा बाँधेको हुन्छ। सम्झिनुहोस् त कस्तो थियो म। अनि त्यस्तो श्रीमतीलाई कसले हेर्ने र होइन, स्याहार गरेर यो श्रीमतीलाई खुवाउनुपर्छ, यो श्रीमतीलाई स्याहार गर्नुपर्छ भन्ने कुरो माया कहाँ थियो र? अघि मैले भने नि, त्यो एकदमै मरुभूमिमा भएको रुख जस्तो, न माया गर्न जान्ने, न आफूले माया दिन सक्ने, न लिन सक्ने, त्यस्तो थियौँ नि त हामी होइन, त्यस्तो थिएँ। त्यही भएर सर हजुर आएको मलाई थाहा हुन्थ्यो। सर हजुरले यसो पर्दा पल्टाएर, त्यो ढोकाको पर्दा पल्टाएर मलाई हेर्नुहुन्थ्यो। मेरो श्रीमान आउनुभयो, अब त तातो पानी पकाएर दिनुहुन्छ, जाउलो पकाएर दिनुहुन्छ भनेर भन्थे। ल्याउन त मासु नै किनेर लिएर आउनुहुन्थ्यो, मासुको पोको फुत्त मेरो ओछ्यानमा फ्यालिदिनुहुन्थ्यो। सर हजुर जुत्ता लाएर टाप कहाँ हो कहाँ। त्यस्तो जीवन थियो हेर्नुहोस्, त्यस्तो कष्ट थियो। माया भन्ने कुरो के हो के हो थाहा थिएन। आज के खायो कसो खायो, एउटै घरमा बसेर हरेक काम हामी दुईजना मिलिमिलिकन गर्छौँ। सर हजुरले भाँडा माझ्ने, कुचो लाउने होइन, जति मैले गर्छु नि त्यो काम उहाँले पनि सघाउनुहुन्छ। अनि बाहिर जाने, पैसा खर्च हुने, अहिले हाम्रो त्यस्तो हुँदै हुँदैन। महिमामा जान्छौँ त गाडी भाडा त लागिहाल्छ होइन, तर वैयात कुरो खाएर, त्यो अल्कोहल खाएर, त्यो रक्सी पिएर, त्यो चुरोट खाएर कहिले पनि हाम्रो एक रुपियाँ नै अहिले पैसा खर्च हुँदैन। हामी दुईजना बसेर कुरा नि गर्छौँ। एक महिना अगाडि यो राखेको गोजीमा पैसा अहिलेसम्म त्यसै छ। पिता हजुरलाई धन्यवाद। किन त्यसै छ त? हरेक कुरा खानेकुराहरू परमेश्वरको सन्तानले, एकजनाले अङ्गुर बोकेर आउनुहुन्छ, अर्कोले स्याउ बोकेर आउनुहुन्छ, अर्कोले चियाखाने दुध लिएर आउनुहुन्छ, अर्कोले चिनी लिएर आउनुहुन्छ। हामी अगुवालाई त केही किन्नु पर्दैन, तर हामीले ल्याउनुहोस्, पैसा छैन भने त नल्याउँदा नि हुन्छ होइन, तर मन बनाएर ल्याइदिनुहुन्छ। अनि मन बनाएर ल्याएको चिज त हामीले त्यसलाई उपहार सम्झेर हामीले खुसीले खान्छौँ। अनि हाम्रो हरेक ती खेर जाने समय, खेर जाने पैसा जाने बाटो सबै रोकिएको छ। अनि परमेश्वर पिताले होइन दिनदिनै सारी फेरेर आउनुहुन्छ, दिनदिनै होइन हरेक राम्री बनेर आउनुहुन्छ भन्नुहुन्छ। यो हजुरहरूले नै मलाई राम्री बनाएको, यो साडी किनेर हजुरहरूले नै ल्याइदिनु भएको होइन, यो सिँदुर किनेर हजुरहरूले ल्याउनु भएको, लिपस्टिक किनेर विदेशबाट पठाइदिनुहुन्छ। अनि नलाएर हुन्छ त, नराम्री भएर हुन्छ त होइन। पिता परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा हजुरहरूको माया र प्रेमले गर्दा आज बाँच्न पाएको छ, यसरी हजुरहरूको सामुन्ने हाँस्न पाएको छ। सबैभन्दा ठुलो आशीर्वाद त परमेश्वरको हात हाम्रो शिरमा छ। अनि जसको हात हुन्छ। कोही पर्छ त पिरमा, कोही पनि पिरमा पर्दैन, सबैजना हाँसी खुसी परमेश्वर पिताले राख्नु भएको छ, होइन? परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। गाउँको मान्छेले भन्नुहुन्थ्यो पहिला, अहिले त धेरै बुझिसक्नुभयो, ए त्यस्तो मान्छे यस्तो भयो, ठगेर खाएको छ, डलर कमाएको छ भनेर भन्नुहुन्थ्यो पहिला नबुझेर। परमेश्वर पिता डलर त परमेश्वर पिताले यसरी दिनुभएको छ कि मैले भने नि घरमा केही किन्नु पर्दैन, सबै कुरा परमेश्वरको सन्तानले ल्याइदिनुहुन्छ। डलरभन्दा पनि बढी कमाउने पिताले आशीर्वाद दिनुभएको छ, माया कमाउने आशीर्वाद दिनुभएको छ। हरेक चिज त्यो पहिला चुहिएको झोला थियो भने आज परमेश्वर पिताले त्यो झोला टालेर भरि चुल्लिएर पोखिने परमेश्वर पिताले बनाउनु भएको छ, होइन त? रुँदै रुँदै तिमीहरूले बिउ छर्थ्यौ भने आज हाँस्दै हाँस्दै तिमीहरूले कटनी गर्नेछौ, होइन? तिमीहरूले बटुल्नेछौ भनेर परमेश्वरले भन्नुभएको छ। जो ईश्वरमा जब हामी भर्खर भर्खर आएको बेलामा यति चिन्ता पर्थ्यो, यति पीडा पर्थ्यो, सानो कुराले पनि हामीलाई असर पार्थ्यो। आज हामीले चाहिँ त्यसलाई असर पारिरहेका छौँ, नराम्रो कुरालाई असर पारेर त्यसलाई हामीले वास्ता नै गर्दैनौँ, त्यसलाई हामी हेर्दै हेर्दैनौँ, अनि उसलाई असर परेको छ, अनि ऊ हाम्रो छेउमा बस्दै बस्दैन। उसलाई वास्ता गरे भए पो बस्थ्यो, होइन? कति अस्ति भर्खर एकजना सानो नानी, 18-19 वर्षको नानी घरमा आउनुभयो त उहाँलाई एकदम छोक्ने काम्ने भएर गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि मैले उसलाई खिच्याएँ पनि, पहिला यसरी काम्दाखेरि के खानुहुन्छ हजुर, कहाँ बस्नुहुन्छ हजुर भनेर भन्थ्यौँ भने आज त येशू मसीहको नाममा हट भन्दा हटेर गइहाल्छ। के को पिर, पिताले हटाइहाल्नुहुन्छ, के को चिन्ता? चिन्ता छ त? कसलाई कसलाई चिन्ता छ हात उठाउनु त? छैन चिन्ता। चिन्ता त हुँदै हुँदैन नि। स्वर्गको राज्यमा, स्वर्गमा कहाँ चिन्ता हुन्छ त? बसाइ त हाम्रो पृथ्वीमा छ, तर मन चाहिँ हाम्रो स्वर्गमा छ। स्वर्ग जस्तै मन परमेश्वर पिताले दिनुभएको रहेछ, दिनुभएको रहेछ होइन, छ, होइन? परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। तेरो समस्या त बिहानको तुहालो र बेलुकाको कुहिरो झैँ मैले उडाउने छु भन्नुभएको छ परमेश्वर पिताले भन्नुभएको छ। कुनै मानिसले भने हो र, कुनै पल्लो घरको मेरो ठुलो मम्मीले भने हो र, मैले भने हो र, मेरो पिताले भनेको वचन कहिले पनि खेर जाँदैन, पुरा भरै छाड्छ। त्यस्तो पिता हुनुहुन्छ साथमा। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा, होइन? परमेश्वरको वचनमा उठ र प्रकाशमान हौ, किनकि प्रकाश आएको छ तमाथि भनेर चाहिँ परमेश्वरले वचनमा लेख्नु भएको छ। तमाथि जो विश्वास गर्छ ऊमाथि, होइन? जसले परमेश्वरको वचन खानको लागि प्यासी भएर आउँछ ऊमाथि प्रकाशमान हौ भन्नुभएको छ। उज्यालो ज्योति बन भन्नुभएको छ। ज्योति मैले तिमीलाई पहिराएको छु, अनमोल रत्नले मैले पहिराएको छु तिमीलाई। अब म रोगी छु, म केही जान्दिनँ, मलाई सबैले हेला गर्छन्, मैले केही गर्न सक्दिनँ, यस्तो मन हो र? तिमीलाई त मैले यस्तो आशीर्वाद दिएको छु कि अब तिमीहरू प्रकाशमान हौ भनेर कसले भन्नुभयो त? परमेश्वर पिताले भन्नुभयो। यस्तो पिता परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, किनकि तमाथि प्रकाश आएको छ, तमाथि परमेश्वरको नजर छ, तमाथि परमेश्वरको आशीर्वाद छ, तमाथि परमेश्वरको उन्नति छ, तमाथि परमेश्वरको प्रगति छ। नडरा, निरुत्साहित हुँदै नहो, एक सेकेन्ड पनि निरुत्साहित नहो। एक सेकेन्ड पनि तेरो मन लत्र्यो भने त्यहाँ दुष्ट पस्ने सम्भावना हुन्छ है मेरो सन्तान। त लत्रिने होइन, अब त मैदानमा त उत्रिसकेको छस्, त खेलाडी बनिसकेको छस्। अन्न कुट्ने हतियारभन्दा पनि दह्रो हतियार तँलाई मैले बनाइसकेको छु भनेर परमेश्वर पिताले भन्नुभएको छ भने अब पनि हामी लत्रिने, अब पनि हामी सानो कुरामा अब हामी पछि हट्ने। तैँले देखेको त्यो नजर पनि कहिलेकाहीँ गलत हुन सक्छ। देखेको भरमा नबोल मेरो सन्तान, सोचेर बोल। जसरी एउटा फिल्टरले के गर्छ त, धमिलो पानी पनि सङ्लो बनाएर निकाल्छ। उसँग यस्तो क्षमता हुन्छ कि धमिलो जति एक साइडमा, सङ्लो जति एक साइडमा, अनि त्यो धमिलो पानी हामी के गर्छौँ त, फ्याल्छौँ, अनि सङ्लो पानी चाहिँ हामी खान्छौँ। त्यसले हामीलाई के गर्छ त, पोषण मिल्छ, तिर्खा मर्छ, आनन्द हुन्छ। जब धमिलो पानी खान्छौँ नि, पेट दुख्छ, झाडा पखाला लाग्छ भनिसकेपछि शैतान भनेको फोहोर पानी हो। फोहोर पानीतिर जाने होइन, हामी सफा पानीतिर परमेश्वरतिर हामी जाने हो। परमेश्वरले सिकाएको बाटोमा हामी हिँड्ने हो। परमेश्वरले बोलेको वचनलाई एक एक गरेर हामी त्यसलाई पालना पनि गर्ने हो। पिता म गर्छु भनेर हामी अघि बढिसकेका छौँ होइन। यसमा परमेश्वर पिताले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अन्धकारले पृथ्वी र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्किनु भएको छ। परमप्रभु तपाईँ हामीमाथि चम्किनु भएको छ। तपाईँ हामीलाई दुःख पर्न दिनुहुन्न, परमेश्वर पिताले हातले छेकिदिनुहुन्छ। परमेश्वर पिताको यति शक्तिशाली हात छ, तँलाई चङ्गाइ गर्नको लागि मेरो हात छोटो भएको छैन, तँलाई हेर्नको लागि मेरो आँखा बन्द भएको छैन, मैले हेरिराखेको छु तँलाई छिनछिनमा तँलाई मैले उद्धार गरिराखेको छु भनेर कसले भन्नुभयो त? परमेश्वर पिताले भन्नुभयो होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। यी शब्दद्वारा परमेश्वर पिताले काम गर्नुभएको यो जति पनि युट्युब लाइभमा हुनुहुन्छ, यस शब्द सुनेर उहाँहरू पनि ठुला ठुला गवाईहरू पाएर एकदमै खुसी भएर बस्नुभएको छ। चाहिने त शब्द नै हो होइन। विदेशमा हुनुहुन्छ, महिमामा त्यति जुट्न पाउनुहुन्न, कति प्यासी भएर फोन गर्नुहुन्छ कति ईश्वरको सन्तानहरूले होइन। वचन भन्न सुरु गरे भने उहाँहरूले आँखाको डिप छोड्नुहुन्न, आँखाले हेरेको हेरेकै कस्तो लागि मेरो वचन आउँछ भनेर हेरेर एकदमै सुनेर अनि हृदयमा राख्नुहुन्छ। अनि ठुला ठुला कामहरू, नबनेका कार्डहरू, अब तेरो 3 दिन मात्रै बाँकी छ, तेरो कार्ड बनेन भने तँलाई नेपाल पठाइदिन्छु भनेको जब परमेश्वर पिताले उहाँ र हाम्रो भेट हुनको लागि जुटाउनु भयो होइन। भेट हुनको लागि कसले जुटाएको त? परमेश्वरले। यो महिमा गर्नको लागि कसले जुटाएको त? परमेश्वरले होइन। अनि उहाँले भेट हुनको लागि जुटाउनु भयो, त्यसपछि वचन खानुभयो, त्यसपछि वचन खाएर बलियो हुनुभयो, त्यसपछि उहाँले पितामा मन लगाउनु भयो, पिता अब मलाई तपाईँले यो वचनद्वारा काम गरिसक्नुभयो भन्नुभयो त। काम 3 दिन लाग्ने कामलाई एकै दिनमा परमेश्वर पिताले तयार गर्नुहुन्छ। त्यस्तो पिता हुनुहुन्छ। देश विदेश जानको लागि रोकावट बाधा छ भने पनि एउटा देशमा अप्लाई गरेको भएन अर्को देशमा भयो भनेर भन्नुहुन्छ नि, किनकि हजुरलाई त्यहाँ जान ठिक थिएन, पिताले रोक्नुभयो। जुन ठाउँमा पठाउनु भयो पक्का पनि पिताले पठाउनु भएको छ। तपाईँको साथमा ईश्वर हुनुहुन्छ। तपाईँ पुग्नुभन्दा पनि अगाडि परमेश्वर पुगेर तपाईँको लागि बस्ने ठाउँ, काम, हरेक कुरा तयार गरिसक्नुहुन्छ। तपाईँ त मजाले गएर पितालाई धन्यवाद भनेपछि सबै कुरा जुटाउनुवाला परमेश्वर साथमै हुनुहुन्छ। किन चिन्ता र पिर गर्नु पर्यो होइन त हजुर? चिन्ता र पिर। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हामी माथि चाहिँ परमेश्वर चम्किनु भएको छ र उहाँको महिमा तमाथि प्रकट भएको छ। उहाँको महिमा, परमेश्वरको महिमा तपाईँ हामीमाथि प्रकट भएको छ। आज उहाँको महिमा प्रकट भएको कारणले गर्दा हजुरहरूले पनि यो सुन्न सक्नुभएको छ, मैले पनि बोल्न